हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ म कहाँ कहाँ जान्छु, के के गर्छु भनेर म तपाईँहरूलाई देखाउने नै छु। मैसँग रहनुहोला। आमा चाहिँ जङ्गल जाइसक्नु भएको छ के गर्नलाई, छारोहरू खोज्नलाई। अनि म पनि जाँदैछु यहाँदेखि पर तुम्बाहरूकोमा। अनि चाबी लगाएर जानु पऱ्यो भनेको, हेर्नु न चाबी चाहिँ नलिक भएछु। अनि यस्तै हुन्छ आजको दिन कस्तो हुन्छ म देखाउने नै छु, मैसँग रहनु होला आज भिडियोको अन्तिमसम्म। चाहिँ म लागेँ यहाँदेखि पर तुम्बाहरूको घरतिर जान्छु। सबिना गयो कि आज सबिना र मन्दरले जाऊ जाऊ ढिलो फोन गर्छौ। अनि आज सबिना र म तल पिनासी जाने भनेर सल्लाह गरेको थियौँ, तर उसले ढिलो फोन गर्यो, आऊ भन्नु पनि। अनि म चाहिँ यहाँ घर आएँ। घर कहाँ छ दाजु? दाजु खै अरू गइसके? अब भने चाहिँ चट्ट यहाँ धन्दा गरिसकेँ, यहाँ पुसपास गरिदिन्छु। बहिनी नानी सुताउनु गई। कुचो चाहिँ कहाँ रहेछ तोमा? यो कुचो भन्ने जिनिस चाहिँ कहाँ राख्नु भएको छ? त्यहाँदेखि मलाई दिनु ल। यो पानी धन्दा गर्दा सबै यतापट्टि आउँदो रहेछ नि त हौ। यो बिँडी चाहिँ यसरी कहाँ कहाँ सुकाइराखेको यार तिमी? हजुर यो ऊ माथि यहाँ हेर न, बिरालो मान्छे यहाँ त यस्तो उयो मैले फ्याँकेँ पो दिएँ लुखा त भुइँमा।
खोइ यिनीहरू त यतिकै होस् है, अब शान्ति हुनु तरकारी त्यो भालु भालु
ल भालु अर्को कालु चाहिँ आएन कहाँको?
कता ए बेटिस भेटेर त्यसले कालै खोजेको
अब त्यो मर्छ। आज परतिरको दाजुलाई टोकेछन् क्या कुकुरले।
होइन। अस्ति यहाँ हाँस काट्दा पनि के गरेनन्, त्यही खोज्दै गएको भन्छ अन्तरी।
आइपुग्नु भयो जस्तो छ दाजु। खै आइपुग्नु भएन, ज्वाइँ मात्र आउनुभयो जस्तो छ। आउनु भएन दाइ चाहिँ? ए अब के गर्नु त दाजु, सुई हान्ने हो? ऊ यहाँ छ है, ऊ यता पछाडि।
आधै नकम नमार्नु अन्तरी। अब अहिले सुई लगाएको छौ कि अब 3 दिन पछाडि मार्नु।
महँगै हुन्छ नि हौ केटी, आए पहिला न अहिले नि। दाजुलाई चाहिँ कुकुरले बिताइहालेछ, के गर्नु त दाजु, जिन्दगी यस्तै भयो ल।
हो नि, अचम्म त ऊ त्यहाँबाट नि।
फेरि कहिले न मैले पो त कहिले यत्रो रा।
कहिले न मैले।
म पनि जान्छु हौ अब। कहाँ हिँडेको हो अरे केटी? ज्वाइँलाई धम्काउँदै पो हिँडी त हौ हाम्रो केटी त, कस्तो कुरा गर्छ हौ भनेर। म नि मेरो लुगा उठाउनु गएको, हेर न म चाहिँ लुगा चाहिँ फेरि तिमीले बन्द गर्छ भन्छ नि दाजुलाई, म चाहिँ बन्द गर्छ भनेर हिँडिरहेको छु। पर हेर न मेरो लुगा चाहिँ बिजोग हेर फेरि के भन्नु र।
बाई बाई
बाई बाई मेरो तुम्मा, अलिकति देखा परेर बाई बाई भन्नु न नि।
अनि यस्तो लु बाई बाई।
अँ बाई बाई, म जान्छु अब। लु भाइले लगाइदिन्छ पम्पहरू, म चाहिँ यहाँदेखि गएँ यता। ए हो म चाहिँ यहाँ पर जाँदैछु क्या। हिजो हामीले जितेको थियौँ नि त, त्यो प्राइज चाहिँ बाँड्ने भन्दै थिएँ नि, म चाहिँ त्यो लिनुको लागि जाँदैछु यहाँ केटाकेटीहरूकोमा। यहाँ बसिरहेछन् हाम्रो केटीहरू, सुतेको छन् कसै। हजुर यहाँदेखि लाग्यौँ हामी। लु जाउँ न त यता बाहिर।
मलाई भूत जस्तो चाहिँ हेर्न हावाको त काम
आमै भूत जस्तो अरे तपाईँको लागि सुहाउने केटी छ अरे,
त्यो बे गर्ने त त्यो बे गर्ने भिडियो बनाइदिएन भूत जस्तो।
सुहाउने केटी नभन है।
कञ्चन
यस्तो भनेर भन्ने के हुनु अरे तपाईँ मोटो?
डाँडा गएर टिकटक गरेको, यहाँ हेर न कपाल पनि यस्तो यस्तो फुलेको देखिरहेको रहेछ, मोटो र गोलमोल भएर यत्रो भुँडी देखिँदो रहेछ।
अँ
यो मोटो छ नि त यो। अनि कस्तो बिजोग भगवान्, गाह्रो रहेछ हौ अब मेन्टेन गर्नु गाह्रो रहेछ, पैसा पनि छैन मेन्टेन गरौँ भन्दाखेरि
भगवान् के सुन्नु परेको, कसले सुनिराख्नु भएको छ दाजुलाई पैसा पठाइदिनु होला
पैसा छैन। पैसा छ भनेले क्युआर म राखिदिन्छु फेसबुकमा, जम्माले टाइम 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 हालिदिइराख्नु, म भोलि पर्सि डबल गरेर दिन्छु पैसा।
दाजुले फेरि। यस यस दाजु।
तपाईँलाई यो लोवर चाहिँ ट्राई गर्न दिउँ भनेर कि टप्सको चाहिँ कपडा अहिले आइपुग्छ कि, अनि म तपाईँलाई तयारी गरिदिइहाल्छु ल।
अँ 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 ए ल ल दाजु ल। दाजु चाहिँ मेरो ड्रेस बनाउनु हुँदैथ्यो, लु गयो ल दाजु। यहाँदेखि म हतार हतार जाँदैछु अब फेरि कता।
पर यहाँ के के सामानहरू पनि किनेर लानुहुन्छ नि त। लु त तुम्बा, मलाई टमाटर यही भयो भने दिनु, यस्तै काँचै भए पनि छैन त अब के गर्नु। ल्याउनु त त्यो
पर त्यो के त्यसमा राम्रो छ।
प्लास्टिक कोसँग छ? सबिनाकोमा टमाटर छ?
ढाड चाहिँ अलिक जिम्मेदार मान्छे होइन राम्रो।
ए ए ल ल ल, होइन राम्रो कुरा हो नि तुम्बा, नभए यही लग भन्थ्यो नि अरू व्यापारी भएको भए, हो कि होइन भन्नु त? तर तपाईँले पर लग भन्नुभयो, यस्तो हुनु पर्यो नि त तुम्बा। ल ल यहाँ लाग्छु भाउजू, यो यहीँ होस् ल, म आउँछु अहिले। यो चाहिँ त्यहाँ राखेँ, अनि यहाँ चाहिँ सामानहरू के के रेडी बनाएर सौदाहरू गरेर जान्छु। यस्तै छ जिन्दगी अबको। अब चाहिँ गएँ म यहाँदेखि। यही त होला नि मेरो फोन। यो चाहिँ आमाको रहेछ। आमा नि आइसक्नुभयो बारीदेखि। म गएँ यही ज्याकेटमा यही घरको लुगा लगाएर जान्छु। बाई बाई आमा, बस्नु ल,
राम्ररी घुमेर आउनु, कता कता घुम्ने हो।
घुम्नु त। अँ ए यो चाहिँ पुऱ्याइदिइहाल्छु आमा। म चाहिँ यहाँ केटीहरूको सामान पुऱ्याइदिनु जाँदैछु क्या। दाजु दर्शन, तपाईँलाई देखेरै क्यामेरा खोलेको क्या।
अब यहाँ सबैजना भेला भएर आज टिकटक स्टार र के अरे
त्यसो भन्नु हुँदैछ, हेर्नु न मलाई चाहिँ कति जिरो टाइम छैन दाजु।
छिटो होला एकदमै।
खै त म यहाँ राखिहाल्छु, म आइहाल्छु ल।
अब 21 गतेको निस्किने छ हाम्रो होइन, आइहाल्यो नि 14-15 गते।
ल ए त्यसो भने 14-15 गतेतिरै भेटौँ न त दाजु, म त पारी घर कुद्नु पाटेको छु त।
ए हो, होइन ठिकै छ ठिकै छ ठिकै छ।
ओ दाजुहरूसँग इन्जोय गर्नु।
म ल ल ल ल त्यस्तो के छ, म पनि ठ्याक्कै यहाँ पर नेपाल चोक निस्किहाल्ने हो कि एकछिन सनोज दाइलाई सोधेँ भालचोकमा छु भन्दा।
अँ दाजुले भन्नुभयो नि त, अनि म चाहिँ ए भगवान् कतिखेर आउनुहुन्छ दाजु भन्दैछु, यहाँ सामानहरू रेडी गरेर। अब चाहिँ अघि नै बिदा मागेर हिँडेको थिएँ, फेरि एकचोटि आएँ के, अब फेरि हिँडेँ। अँ हो यसरी देखाउनु पर्यो नि त। अनि म तर नजिक हुँदा चाहिँ मजा छ नि, यति यसरी यसरी हिँड्नु पाइयो नि त, यतिको
गएको गएकै गर्नु पाइयो होइन।
आएको आएकै गर्नु पाइयो हो कि होइन भन। केडी मैले किन केडी भनेको त मेरो भदैनी हो नि त, त्यही भएर केडी भनेको। ऊ पनि जान्छन् सङ्क्रान्ति खाएर फर्किँदै गरेको
यहाँ गाडी त साँच्चीकै छ जस्तो छ त हो।
छ। हामी चाहिँ सबैजना यहाँ सलेरीमा आयौँ क्या। नवीन दाजु तपाईँले मलाई बिहानै कल गर्नुभएको त म रेडी भएर बस्थेँ भन्नु जस्तो नि।
अरे आउने कुनै थिएन होइन, ठ्याक्कै
यसरी भिडियो बनाउनुको लागि हामी आयौँ, आउँछ हेरौँ। अँ
ल सुन्तला कस्तो ठुलो दादा यहाँ आउन खानु, कस्तो मिठो छ
म यहाँ
भगवान्
नेपाल चोक आउने काम पनि पर्यो।
खानु, कस्तो
हजुर
अनि ठ्याक्क यसो सोचेँ सनु दाइलाई त्यहीँ कतै भेट्छु कि भन्ने ठ्याक्कै भालचोक
ठुलो दाना मिठो भएन क्या एकदम।
तर ठिक भयो दाजु, होइन यसरी भेट्ने साँच्चै गफै गरेर आयौँ भन्ने मात्रै नभए हुँदैन नि त भेट।
हुँदैन नि, हो नि प्लानिङ गरेर
तपाईँ खाएन सुन्तला कस्तो मिठो।
हामी चाहिँ यहाँ आइसक्यौँ, हाम्रो नवीन दाजु अनि भाइ मेरो दाई।
भरे
यो चाहिँ कस्तो खतरा देखिन्छ क्या यो साइड चाहिँ, हेर्नु न यति
रविन्द्र गाउँ गीत राम्रो न त।
भएन। अँ गर्नु हे बडे मुस्किल, सजिलो गरौँ न होइन यति नै ल। ल रेडी वान, यो चाहिँ भ्लगमै हो, यो चाहिँ फेरि फेरि के आयो भन्दैछ ल।
यस्तो होइन,
त्यही रिपिट गरौँ यहाँ नै ल। रेडी 1 2 3 स्टार्ट। के रहा है दिल भएन, फेरि के रहा है दिल होला, फेरि त्यही रिपिट हो दाजु। रहा है दिल हे बडी मुस्किल ल। 1 2 1 2 होइन, बेकरारी बेकरारी समझ ले मेरी 1 2 आदत हो चुकी है तेरी। ल है अब चाहिँ रेडी।
यतिको हान्न हुन्छ है,
अँ अब भयो है।
यतिको हान्न हुन्छ है।
ल है ल रेडी।
भिडियो चाहिँ बनाइराख्नु।
होइन नानी छोड्दैन अब त्यो। ल है यस्तो गर्नु ल। ल है दाजु सुन न ल है यस्तो गर्ने ल।
लगभग कहाँ जाने भयो कि अनि भरे घुमी घुमी।
ठिकै यस्तो हो दाजु, हो म नै हुन्छ।
त्यही भएर
यहाँ ल यसो गरौँ ल,
ल ल ल गर न गर।
तपाईँ सन्तोष दाजु यसो गर्नु, तिर्खा हौ यस्तो गर्नु, तिर्खा अँ तिर्खा हौ कि।
ल
अनि दाजु यता जानु, दाजु पनि यसो गर्नु ल, क्रस गर्नु, म यी बिचमा उभिएर गर्छु ल।
म क्रस हुँदै गएको, तपाईँ नै आउनु, तपाईँ आउनु, म पनि उता जान्छु, म उता जान्छु, तपाईँ यसो गरेर तपाईँ यता आउनु, म उता जान्छु, क्रस।
अँ ल रेडी 1 2 तिर्खा हौ कि पानी हौ भन्नु ल। अँ ल म यता पछाडि देखाउँछु ल।
ल।
तो चलिए शुरू करते हैं।
तिर्खा हो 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 है दाजु, हो हो है दाजु।
समझ रहे हो? समझ रहे हो आप?
लु पानी हो है ल। हो 1 2 ल 1 2 भयो। तेरे तेरे
वाह क्या सीन है,
हो कि पानी पानी खेला हो भयो। क
वाह क्या सीन है।
भाग्य यस्तो यस्तो दाजु बुढी आमाले भाग्य मानी। अब यस्तो यस्तो गर्छन् रहेछन् कि त्यहाँ चाहिँ, तर त्यसो नगरौँ न हामी चाहिँ ल।
त्यसै गरौँ न, केही हुँदैन, ट्रेन्डिङै गरौँ न।
कसो गर्नु, ट्रेन्डिङ गर्नु है। भाग्यमा मिल्दैन भनेर नि मिल्छ।
होइन मिल्छ।
कपाल कोरे जस्तो भयो नि त फेरि त्यो त, अनि कपाल कोरे जस्तो भयो नि त फेरि त्यो त अनि।
यस्तो
यस्तो यस्तो गरिराख्नु हुन्छ नि त नि यस्तो भाग्यमानी। ल पहिला राइट है ल, पहिला राइट 1 2 1 2 ल ल हो हो
यस्तो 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 यस्तो
ल गर न,
हो हो ए हो एकछिन है ल
यस्तो दुईचोटि जान्छ रबिन यस्तो।
उता उता
गरौँ है।
उता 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 रोडतिर चाहिँ उता।
हो तिर्खा हो कि पानी हो, कति भाग्यमानी हो। ल है यस्तो रहेछ दाजु। तिर्खा मलाई आयो भएन है, तिर्खा हौ कि हौ कि।
सुरुमा चाहिँ हो हो गर न तर।
अञ्जलीमा पानी ल्याउँ ल, पानी
पानी हौ
देब्रे हात दाहिने हात
हौ ल हौ ल ल रेडी 1 2 3 स्टार्ट। तिर्खा हौ कि पानी हौ भयो। कति कति यो पछाडि पहिला देब्रे अगाडि रहेछ ल दाजु। भाग्यमानी हौ ल ल। अब त्यो तिर्खा भनेर क्रस गर्ने चाहिँ थाहा भएन तपाईँहरूलाई। ल रेडी।
यस्तो
यस्तो यस्तो गरिराख्नु हुन्छ नि त नि यस्तो भाग्यमानी। ल पहिला राइट है ल, पहिला राइट 1 2 1 2 ल ल हो हो
यस्तो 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 यस्तो
ल गर न,
हो हो ए हो एकछिन है ल
यस्तो दुईचोटि जान्छ रबिन यस्तो।
उता उता
गरौँ है।
उता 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 रोडतिर चाहिँ उता।
हो तिर्खा हो कि पानी हो, कति भाग्यमानी हो। ल है यस्तो रहेछ दाजु। तिर्खा मलाई आयो भएन है, तिर्खा हौ कि हौ कि।
सुरुमा चाहिँ हो हो गर न तर।
अञ्जलीमा पानी ल्याउँ ल, पानी
पानी हौ
देब्रे हात दाहिने हात
हौ ल हौ ल ल रेडी 1 2 3 स्टार्ट। तिर्खा हौ कि पानी हौ भयो। कति कति यो पछाडि पहिला देब्रे अगाडि रहेछ ल दाजु। भाग्यमानी हौ ल ल। अब त्यो तिर्खा भनेर क्रस गर्ने चाहिँ थाहा भएन तपाईँहरूलाई। ल रेडी दाजु यता तपाईँ उता है ल, क्रस है।
ल
अब चाहिँ गीतमा गरौँ है। भयो होइन भाइ, अब त्यो छोडिदिनु नि त।
तपाईँ त्यता हाल्ने।
गाडी त्यहाँदेखि आइरहेछ दाजु, हामी यहाँ छौँ सबैजना।
खोइ
फोटो मलाई पनि हालिदिनुपर्छ है।
अब चाहिँ हामीले भिडियो बनाइसक्यौँ।
खै म खिच्छु ए ए ल ल ल कहाँ अनि तिम्रो भ्लग बनाउँदा बनाउँदै खिच्छु त हो, अनि म एउटा सेल्फी चाहिँ खिच्छु।
यो मेरो भ्लग हो क्या दाजु। लु ओके लु खिच्नु न अनि। ए ल ल लु होइन कसैले केही नगरौँ।
आज हाम्रो रमाइलो छोटो मिठो रमाइलो भेटघाट भयो रबिना पुनुसँग, सनरोज दाई, हाम्रो मनोज भाइ।
ए लेख न, भन न अब चाहिँ।
एकदम खुसी लागेको छ मलाई पनि। सर्ट एकदम छोटो समयमा सबैजनासँग भेट भयो। हिजो पनि भेट चाहिँ भएको थियो र पनि हिजो कुराकानी भएको थिएन।
हिजो बोलचालै हुनु पाएन नि त अनि दाजुहरूसँग
आज चाहिँ ठ्याक्कै भेटेर एउटा भिडियो पनि हामीले बनाएको छौँ सायद।
छैन हाम्रो चाहिँ कहिले पालि आउँछ उता, कति बोल्नु दिएको भाइरल हुन्छ क्या, धेरै बोल्नु नदिएन उता चाहिँ। यता मेरो सुन, अब चाहिँ म रबिनाले भिडियो बनाउँदाखेरि चाहिँ डान्स गरेर कोरियोग्राफी गर्दा कुट्ने रहेछ रबिनाले त।
सुनिरहेछौँ।
मलाई चाहिँ रबिनासँग अझै दुई चारवटा चाहिँ कोरियोग्राफर गर्न मन लागेको थियो, किनभने
कोरियोग्राफी उसलाई चाहिँ गरौँ, म चाहिँ गर्दिनँ, कुटेको म चाहिँ आफ्नो फ्री नै उठा ऊ हो कि
गर्दैन होइन, फ्री नाच्नुहुन्छ दामी हुन्छ कि दाजु?
खुट्टा चाहिँ यस्तो नगर्ने अरे कस्तो
खुट्टा हेर्नु त्यहाँ।
नजर
यसो भन्दा रबिना दिदी तपाईँ त्यत्रो सन्देश दाजुसँग हिँडिराख्नुहुन्छ, दाजुलाई खुट्टा नफार्नु अरे भन्नु त तपाईँले सिकाइदिनु।
आउँदै खुट्टा लाने हो नि त, खुट्टा फार्ने कसरी हुन्छ त्यस्तो।
अब चाहिँ हामी दाजु बहिनी सबै भएर जान्छौँ यहाँदेखि। लु
हस् त आजको दिन एकदम रमाइलो भयो।
बाई एकदम बाई बाई।
अब म चाहिँ फाइनली
यस्तो हाम्रो भाइ चाहिँ बिचरा केही नाच्नु पनि भएन केही भएन।
नाच्नु खतरा नाच्छ नि त ऊ पनि होइन।
मनोज भाइलाई अब कता काम थियो, यता आउनु लगाइयो हामीले।
तर ठिक छ होइन, सबैजना भेटौँ, यस्तो समय फेरि आउँदैन नि त।
आजको दिन एकदम रमाइलो भयो। मेरो त बोल्नु सबैजनालाई बाई बाई। अब उता रबिना अलिक धेरै बोल्नु दियो फेरि।
होइन, मेरो एकदम मैले अरू केही भन्नुपर्छ भने ठिक छ, तर एकदम खुसी लागेको छ मलाई रबिना पुनुसँग।
त चाहिँ बोल्नुभयो। ल म पनि एकदम धेरै खुसी छु दाजु। अनि यतिको माया साथ सपोर्ट छ कि दाजुहरूको, त्यसको लागि चाहिँ धेरै धेरै
हेलो हेलो,
उहाँलाई चाहिँ जहाँ गए पनि सनरोज तामाङ भनेर सर्च गर्नु होला।
धन्यवाद।
यता चाहिँ है के हो नाम, अलिक फेसबुकमा धेरै उ गरिदिनु होला यता चाहिँ, मलाई टिकटकमा त्यति साह्रो छैन।
फेसबुक टिकटकमा अलि उ भएको छैन होइन।
सबैलाई धेरै माया साथ सपोर्ट चाहिएको छ।
सबैलाई एकदम हामीलाई चाहिएको
बिचरा मेरो भाइ त बोल्नै छोड्यो, सबै बोलेर होला।
सबैजनालाई फलोवर्स पनि चाहिएको छ। अनि त्यहाँदेखि फ्यानहरू चाहिएको छ नि त, सबैलाई चाहियो नि त, आवश्यक कुरा हो।
सबैलाई चाहियो।
हो
नमस्ते आसेवारो।
उसलाई मात्रै होइन, सबैजनालाई अझै
दाजुलाई त फलोवर्स भन्दा नि भाउजू चाहिएको छ।
आमिङ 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 सेन्ड्रोस तामलिङ इम्नी त हारेको लास्टमा चाहिँ कोरियन भाषा जोडेर।
हो। उहाँलाई एकदम
हो यतिको चाहिँ हुनु पर्यो। लु अब हामी जान्छौँ यहाँदेखि चाहिँ सबैजना भएर लु जाउँ है।
ग्रुपिङ फोटो हालिदिनु भयो।
अँ लगाएको छ, हेर त त्यहाँ एकदम यतै
हाम्रो तल खोलामा खिचेको ए रहेछ रहेछ।
होइन नि तिमी। अब चाहिँ मैले नानीको लागि के सामान किनेँ, अब चाहिँ साँच्चीको जाने हो नि, ढिलो भइसक्यो अहिले होइन, कति साह्रो टाइम ऊ भएको नि मेरो लागि चाहिँ।
गइ नै भयो यहाँको अब यो यात्राले।
जानु पर्यो नि। म चाहिँ यहाँ सिङ्गापुर बजारमा निस्केँ, एकैछिन मेरो काम पऱ्यो यहाँ। यहाँनिर चाहिँ पन्जा लगिदिनु अरे हाम्रो दाजुलाई। कस्तो राम्रो राम्रो इयरिङ्सहरू हेर्नु त्यो, छोरी मान्छेको चाहिँ यस्तैमा आँखा जान्छ पहिला। मलाई यो ब्यागले यस्तो अप्ठ्यारो भयो, यहाँ पछाडि बान्ने पनि छैन। यहाँ खरे आइपुगेँ, अब यहाँदेखि चाहिँ उकालो जाने हो, तर यो ब्यागले चाहिँ लडाउँछ होला मलाई, अप्ठ्यारो हुन्छ होला। ल ल भाइ हुन्छ, अब चाहिँ म पनि घर आइपुगेँ। चट्टै मेरो छोरा के गर्दैछ कुनी छैन त। अरे अरे
मम्मी, तपाईँ मेरो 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 केक, मेरो चक्लेट लिएर आउनुभयो।
अङ्गालो पनि मारेन मलाई। ए भाइले माया नगर्ने रहेछ मलाई, अँगालो पनि मारेन, मामी भनेन। आमै खै माया गरौँ मेरो छोरो मेरो।
मम्मी, यो चाहिँ यहाँ राखिदिनु ब्यागमा।
ल ल ल छ मम्मी।
त्यहाँ तोरीको साग थियो र त झार उखेल्नै ढिलो भएर।
लसुन
अनि तोरीको साग पनि खाने भइसकेछ, भोलि खानुपर्छ नानी।
भएको छ नि है। अस्ति आएर मैले छ सात।
अन्त ए साग चाहिँ सबै रहेछ, तर सबै झारले पुरेछ मम्मी। होइन बहिनी, तल जानुभएको थियो?
हजुर, तल चारोमा गएको थिएँ म।
तल जानुभएको थियो? ए ए म चाहिँ अब अदुवा खन्नु गएँ तलतिर। न्युली कराउँदा चाहिँ कति नराम्रो लाग्छ। माग यतिखेर हेर्नु त हाम्रो डेली चाहिँ यहाँदेखि तरुल खन्नु भएछ है। तरुल मेरो छोराको कुरा पनि तानुन। म चाहिँ अदुवा खन्नु गएको। कस्तो डराउनु डर भएछ हौ माटो पनि। यो फ्रिजले गर्दा म दुईचोटि तर्सिसकेँ, भगवान् के भन्नु र। आज चाहिँ हामी यस्तो गर्दैछौँ क्या। हाम्रो डेडी पनि आइपुग्नु भयो, खाजा खानुहुँदैछ। यस्तो छ अहिलेको बाहिरको अवस्था चाहिँ। ए ल ल त्यसो भए म गएँ नि त। म चाहिँ यहाँदेखि मासतिर गएँ। पानी हाम्रो घर गाउँको चाहिँ पानीको मुहान चाहिँ, मुहान मतलब ट्याङ्की चाहिँ सफा गरेको अरे, अनि पानी आएन। अब त्यो भरिएर मात्र आउँछ अरे, अनि भोलि चाहिँ आउँछ होला। अनि आज त हेर्नु न बर्खामा चाहिँ सफा गर्नुपर्ने हो क्या, हिउँदोमा त अब पानी नै थोरै भइरहेको हुन्छ, झन् सफा गर्दा त बिजोग भयो होला। म यहाँ पानी लुखा त बाडुली लाउँछ दिन रातमा। अब हामी के गर्यौँ सुत्यो मेरो छोरासँग। यतापट्टि आऊ त, यता यता आउनु, यहाँ यहाँ आउनु, यता आउन, यहाँ आऊ, यहाँ आऊ। ए तिमी मेरो दिन म आज चाहिँ सुतेँ नि भनौँ न। अब चाहिँ हामी सानो बनाउँ सुत्यौँ। अघि के के क्लिपहरू चाहिँ राखेन कि त्यो लामो हुन्छ भनेर। I hope कि तपाईँहरूले चाहिँ इन्जोय गर्नु होला हेरेर। अहिले चाहिँ हामी यसरी सुत्यौँ, यस्तै छ जिन्दगी।